जीवनको अमूल्य उपहार हो समय, जसले कसैलाई पर्खँदैन। आजको यस कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएका यसै विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, उपप्राचार्य, विषय शिक्षक, गुरुवर्ग तथा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू, स्वीकार्नुहोस् मेरो हार्दिक न्यानो अभिवादन। म निर्जना पन्त आजको यस विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा समयको महत्व शीर्षकमा आफ्ना केही धारणाहरू व्यक्त गर्न यहाँ उपस्थित भएकी छु। समय यो एउटा यस्तो सौगात हो जसको सदुपयोग गर्नाले मानिसले समस्त विश्व नै हासिल गर्न सक्छ। समयलाई बगेको खोलासँग पनि तुलना गर्न सकिन्छ। जसरी बगेको खोला निरन्तर आफ्नै गतिमा बगिरहन्छ, त्यसरी नै समय पनि आफ्नै निरन्तर निरन्तर अघि बढिरहन्छ। समयको एउटा गहिरो अर्थ हुन्छ र जो व्यक्तिले यसको अर्थलाई बुझेर अघि बढ्न सक्छ, त्यो व्यक्तिलाई जीवनमा सफलता हासिल गर्न कुनै पनि कठिनाइको सामना गर्नु पर्दैन। भनिन्छ, समयले त्यो व्यक्तिलाई महत्त्व दिन्छ जसले समयलाई महत्त्व दिन्छ। यसको गतिशील प्रवृत्तिलाई बुझेर अघि बढ्न सकेमा मानिसले जीवनमा सजिलै सफलता हासिल गर्न सक्छ। तर यसको दुरुपयोग गरेमा मानव जीवन नष्ट हुन केही क्षण पनि लाग्दैन। जसले समयलाई रचनात्मक ढङ्गमा प्रयोग गर्न जान्दछ, उसले मात्र सफलताको मिठो स्वाद चाख्ने सौभाग्य प्राप्त गर्दछ। महोदय, कतिपय व्यक्तिहरूले आफ्नो सम्पत्तिलाई समयभन्दा पनि बढी महत्त्व दिइरहेका हुन्छन्। तर यदि समय र सम्पत्तिको दौडको तुलना गर्ने हो भने जित सधैँ समयकै निश्चित हुन्छ। धन आर्जन गर्नाले हामी एक धनी व्यक्ति बन्न सक्छौँ, तर समयलाई जित्न सकेमा हामी एक सफल व्यक्ति बन्न सक्छौँ। समयको एक एक क्षणले मानव जीवनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। जो व्यक्तिले समयको हरेक पलको महत्त्वको बारेमा बुझेर त्यसलाई अवसर मानेर अघि बढ्छ, उसलाई जीवनमा सफलता हासिल गर्न एकदमै सजिलो हुन्छ। हामी मानव जातिले समयको महत्त्व त्यति बेला मात्र बुझ्छौँ जब हामीसँग यसको कमी हुन्छ। एउटा विद्यार्थीले समयको महत्त्व त्यति बेला बुझ्छ जब उसले परीक्षा दिँदै गर्दा उसको समयको सीमा सकिन्छ। त्यसै गरी एउटा काम गर्ने मान्छेले समयको महत्त्व त्यति बेला बुझ्छ जब ऊ काममा ढिलो पुगेकै कारण ऊ कामबाट निकालिन्छ। यदि त्यही समयलाई सही ठाउँमा लगानी गर्ने हो भने सबै व्यक्तिले राम्रो नतिजा प्राप्त गर्न सक्छन् र सजिलै सफल हुन सक्छन्। तसर्थ आलस्यमा समय बिताउनु भनेको आफ्नै जीवन बर्बाद हुनु, उमेर जानु र काल कुर्नु हो। आजको काम भोलि गर्छु भनेर टाल्नु भनेको समयलाई टाल्नु होइन, आफ्नै भाग्य टाल्नु हो। यो संसारमा त्यो धनी व्यक्ति कोही पनि छैन जसले समयको खरिद गर्न नसकोस् र त्यो गरिब व्यक्ति पनि कोही छैन जसले आफ्नो भाग्य बदल्न नसकोस्। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।